नमस्ते दर्शकहरू, फेरि हाम्रो च्यानलमा स्वागत छ। र अनि आज एकदम खुसीको कुरा छ है। आज हाम्रो यो शाओमीले चाहिँ K40 5G भन्ने चाहिँ एमआईको चाहिँ अब नयाँ मोबाइल लन्च हुन लागेको छ। र अनि तपाईँले हेर्न सक्नुहुन्छ, अब ग्लोबलमा हेर्दाखेरि चाहिँ अलिकति छिटो आउँछ त्यहाँ बाहिर चाहिँ, भनौँ न चाइनामा चाहिँ सबैभन्दा अगाडि आउँछ। अनि त्यसपछि इन्डिया हुँदै हाम्रो नेपालमा आउँछ होइन मोबाइलहरू। मेरो विचारमा के लाग्छ भने अलिक ढिलो आएको हो कि जस्तो लाग्छ। अनि तपाईँले हरेक मोबाइलहरू याद गर्नुभयो होला, हाम्रो नेपालमा चाहिँ 5-6 महिना, 7-8 महिनापछि मात्र आउने गरेको छ। अनि अब हाम्रो K40 र K40 Pro 5G चाहिँ आउनु लागेको छ होइन, लन्च हुन लागेको छ। र अनि तपाईँले हेर्न सक्नुहुन्छ, विश्व बजारमा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो स्न्यापड्रागन 888को प्रोसेसर आउँछ भने नेपालमा चाहिँ हाम्रो प्रोसेसर चाहिँ अलिकति कमको आउँछ है, 730G 8 न्यानोमिटरको आउँछ भने। ल अनि ग्लोबलमा र अनि हाम्रो देशमा यसो कम्पेयर गर्दाखेरि याद गर्नुभयो होला, अलिकति हामीलाई हेला गरे हो कि चाइनाले, खै के हो है। अब मेरो विचारमा चाहिँ अब चाइनाले हेला नगरे पनि हुनसक्छ है। किन भन्दाखेरि अब हाम्रो देशमा चाहिँ अलिकति हाम्रो प्रोसेसरहरू कम पठाइदिन्छ। किन भन्दाखेरि चाहिँ अब उनीहरूको प्राइस अलिक महँगो हुन्छ भनेर होला सायद मेरो विचारमा। अनि हाम्रो मार्केटमा आउँदाखेरि चाहिँ अब जस्तै स्न्यापड्रागन 888 पठाउँदाखेरि चाहिँ अलिक प्राइस बढी हुन्छ। त्यही भएको हुनाले चाहिँ उनीहरूले चाहिँ हाम्रो चिपसेटहरू पनि चेन्ज गरिदिन्छ है। उनीहरूले स्न्यापड्रागन हालेर K40मा हालेको छ भने हाम्रोमा मिडियाटेकको पनि आउन सक्छ है चिपसेट चाहिँ। अनि तर हाम्रो यसमा चाहिँ नेपालमा पठाउने चाहिँ हाम्रो 730Gको 8 न्यानोमिटरको चाहिँ पठाउने भन्ने कुरा भएको छ होइन। अब हेरौँ अब कुन चाहिँ आउँछ। अनि यसमा हाम्रो स्क्रिन साइज चाहिँ हुनेछ 6.6 इन्चको भने, अनि कर्निङ गोरिल्ला ग्लास है, अनि त्यो हुनेछ। अनि नेटवर्कको कुरा गर्नुहुन्छ भने 5Gसम्म सपोर्ट गर्छ होइन। अनि 64 megapixel wide angle, 8 megapixel telephoto, अनि त्यसपछि आएर 13 मेगापिक्सल अल्ट्रा वाइड र अनि 2 मेगापिक्सल डेप्थ सेन्सरको आउनेवाला छ है। अनि आएर हाम्रो एन्ड्रोइड हेर्नेछौँ। एन्ड्रोइड चाहिँ हाम्रो यसको ओएस एन्ड्रोइड भर्सन चाहिँ 10 MIUI 11 भन्ने लागेको छ है यसमा एन्ड्रोइड भर्सन। अनि हाम्रो सिपियु ओक्टा कोरमा छ भने, अनि ऱ्याम 6 GB RAM र रोम चाहिँ हाम्रो 64 GB रोमको छ भने ब्याट्री एमएच हेर्नुहुन्छ भने यसमा 4500को आउनेछ है। नेपालमा रहेको कुरा गर्दैछु है म। विदेशमा चाहिँ अलिकति हाम्रोभन्दा अलिकति एडभान्स आउँछ भने नेपालमा चाहिँ अलिकति कम हुन्छ है। त्यो चाहिँ किन भन्दाखेरि मेरो विचारमा प्राइसको कारणले नै होला है। अलिकति चाइनामा अलिक महँगो सस्तो पर्छ भने नेपालमा अलिक धेरै नै महँगो पर्ने भएको हुनाले। अनि हाम्रो यसमा चाहिँ चार्जिङको कुरा गर्नुहुन्छ भने हाम्रो यसमा फास्ट चार्जर 30 वाटको फास्ट चार्जिङ छ। अनि यस्तै हो। अब तपाईँहरूलाई हाम्रो अरू अरू भिडियो पनि हेर्नु मन लाग्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, मन पऱ्यो भने भिडियो लाइक पनि हानिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र अनि कमेन्टमा पनि सोध्न सक्ने हुनेछ है मनमा लागेको जिज्ञासाहरू। K40 5G प्रोको चाहिँ हामी अर्को भिडियोमा बनाउनेछौँ। यो भिडियो बनाउँदा अलि लामो हुन्छ भन्दै अनि अब यो हाम्रो पसलमा आयो भने चाहिँ पसलमा कन्ट्याक्ट गरेर लिन सक्ने हुनेछ। म तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ फोन नम्बर राखिदिनेछु। हाम्रो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ पसलमा स्टाफ हुनुहुन्छ, उहाँको नम्बर दिनेछु। र अनि यति भन्दा हामी यो भिडियोमा छुट्टिन चाहन्छौँ। नमस्ते, बाई बाई।